हाई, गुड मर्निङ है साथीहरू, गुड मर्निङ, गुड मर्निङ। आज मेरो साइक्लिङ डे हो, त्यसले गर्दा यहाँ म साइकल गर्न जाँदैछु है। तर कोही पनि उठेको छैन यो टोलमा, यो बजारमा कोही उठेको छैन है। म आफै यहाँ ढोका खोल्दैछु, यहाँ चेला कोही छैन, सब सुनसान छ यहाँ टोल पनि। एकछिन यसो यो चाहिँ ए यो त कामै भएन त, के गर्नु खोजिरहेको। ल चेनल गेट पनि खोलियो, बाहिरी गेट पनि यहाँ अब आफै खोल्दैछु गाइस। ल के गर्ने, आफूलाई एक्सर्साइज नगरी हुँदैन। फेरि यो प्याडलक चाहिँ के भन्छ त, हल्का भित्रतिर राख्नुपर्छ। हेर्नु त यहाँ अब टोलीहरू आउँछन्, बोकेर ट्याप्प हिँडिदिन्छन् र के, धेरैचोटि त्यस्तो भएको छ अरे। त्यसले गर्दाखेरिमा यसलाई बेलामै सुरक्षित ठाउँमा राखिदिएपछि कसैलाई दोष पनि लगाउन पाइएन साथीहरू। यहाँ अब मेरो के भन्छ यहाँ माउन्टेन बाइक अब यहाँ खोल्दैछु है त साथीहरू। यसलाई गाली गर्दै थिएँ, कभर लगाउनु, कभर किनेर ल्याउनु भनेर भन्दै थियो। साइकललाई पनि के कभर किन्नु भनेर भनेको, छोरीले अनि गाली गर्दै थियो अस्ति, चुम्मै मैलो न मैलो धुलो बनाइराख्नु हुन्छ भन्ने कुरा गर्दै थियो। त्यसले गर्दा ल मेरो यो माउन्टेन बाइक गाई चाहिँ सुरक्षित तरिकाले झ्याप्प यहाँ राखेको छु। अब म चाहिँ के गरेँ, लागेँ यसलाई सेट लगाएर ल्याएर, ओइ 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 पोख्न हो। ल मेरो यहाँ फ्लावर क्यारी कस्तो छ त गाइज, ल हेर्नु त, ठिक छैन। उयो अत्तेरिका, एउटा हातले ढोका खोल्दै, एउटा हातले साइकल डोर्याउँदै, एउटा हातले आइफोन क्यारी गर्दै गाइज हो। ल यहाँ ढोका पनि लगाइदिनुपर्छ फेरि नत्र त्यहाँ। ल हेर्नुहोस् यहाँ मेरो ढोकामा यहाँ चाहिँ गणपति बाबा मोरिया भन्ने छ, हेर्नुहोस् त। ल म चाहिँ अब राइड गर्नतिर लागेँ है त। ल म बिचबिचमा जस अपडेट गराउँदै गर्छु। ओहो के गर्ने यार, हुन त यो साइकल चलाउनु चाहिँ पर्फेक्ट छु फेरि म के। ए सानैबाट फेरि मैले कतिजनालाई साइकल सिकाएँ सिकाएँ, विशेष गरी आर्मीहरूलाई। ल विशेष गरी आर्मीहरूलाई बिचराहरू है, बुढा बुढाहरू साइकल नजान्ने। त्यतिखेरको समयमा साइकलहरू पनि हुन्थेन क्या, जो पायो उहीसँग। त्यही समयमा हाम्रो यहाँ पनि साइकल किन्ने थियो मेरो बाउले। ल यो पुष्पाञ्जली हस्पिटल हो साथी हो, ठुलो हस्पिटल छ यो पनि है त, उहाँसम्म छ। ल ठ्याक्क अब एयरपोर्ट निस्किहालेँ म, 10-15 सेकेन्डमै म एयरपोर्ट निस्केँ। अहिले मान्छे धेरै अवेरनेस भइसकेका छन् है गाइजहरू। ल हेर्नुहोस् त, वा दामी अवेरनेस। हेर्नुहोस् वाकिङ गर्न पनि निस्किरहेको हुन्छन् मान्छेहरू। तर म चाहिँ के गर्छु भने यतातिर नगइकन म चाहिँ के अरे यो त्यो मान्छे खाने भाग थुनेको छ नि उतातिर लाग्छु, किनभने उतातिर पिस हुन्छ अलिकता। अनि के यो साइकल राइडरहरू पनि भेट्छ क्या उता, साइकल राइडरहरू भेट्ने हुनाले। ल यहाँ सुजुकीको सोरुम आइपुग्यो साथीहरू, मेरो घर छेउमा सोरुमै सोरुम छ फेरि। यो चाहिँ अब कार वासको भइहाल्यो, यो कार वास यहाँनिर छ, यहाँ सहयात्री कार वास पनि यहीँ छ फेरि गाइजहरू। टन्नै थोरै उतापट्टि जाने हो भने झन् त्यतातिर ए उनै छ, गाडीको सोरुमै सोरुम छ साथीहरू। ल अब अर्को सोरुम आइपुग्यो फेरि यहाँ भोक्सवागनको। मलाई गाडीमा मनपर्ने मेरो हुन त आफ्नै गाडी भएर पनि होला त्यो के भन्छ भोक्सवागनको, त्यही भएर मलाई भोक्सवागनको गाडी एकदम मनपर्छ। झन् त्यो अटोमेटिक भएपछि त वा सिफ्टिङ गर्न पनि नपर्ने गियर है गाइज। यहाँ चितवन रिकन्डिसन आइपुग्यो, यो चितवन रिकन्डिसन हो। भोक्सवागन सोरुम पनि आइपुग्छ। त्यो लामिछाने मोटर के हो मोबाइल छोइहाल्यो, कार डेकोरेट संसार भन्ने भयो फेरि। ल अब म क्रमिक रूपमा देखाउँदै जान्छु साथीहरू। बिचरा यार यो कसको कुकुर छोड्दैछ यार, डराउँदैछ यार। बाटोमा चाहिँ यसरी नछोड्नु है साथीहरू कुकुर यार, कसको यार। मेरो विचारमा पालेकै कुकुर होला, किनभने घाँटीमा बेल्ट पनि रहेछ क्या, बेल्ट रहेछ। ल म रिजाल चोक आइपुगिसकेँ। अब रिजाल चोक आइपुग्यो भन्ने बित्तिकै मेरो जे जिम गर्न जाने ठाउँ है त। म जिम चाहिँ एक दुई दिन चाहिँ अलिकति रोक्छु म जिम है, त्यो बडी चाहिँ अलिक फ्लेक्सिबिलिटी चाहिँ भएन क्या, त्यसले गर्दाखेरि म यो खास जिम एक दुई दिन यसो रोकौँ भन्नु खोजेको। ल यही चोकबाट म जानुपर्ने हुन्छ है त, यही चोकबाट एक मिनट राइड गर्ने बित्तिकै आइहाल्छ मेरो के भन्छ ऊ जिम गर्ने ठाउँ। ल उतापट्टि कियाको सोरुम यो भइहाल्यो, कियाको सोरुम साथीहरू, अष्टभुजा पेट्रोल पम्प। र यहाँ डिम्पलको कार सोरुम यहाँ आयो। ल मेरो भतिजो हो यो कार सोरुम चाहिँ। यतापट्टि फेरि यहाँ एमजीको आयो फेरि, यो चाहिँ एमजीको हो है, एमजीको कार सोरुमलाई हेर्नु साथीहरू, एमजी सब कार सोरुमै कार सोरुम छ है मेरो घर छेउमा। यहाँ ओमोडोको भइहाल्यो। ल हेर्नुहोस् यो ओमोडोको सोरुम हो फेरि, यो ओमोडो सोरुम। म राइडिङ गर्ने क्रममा भनेपछि उसमा आइपुगिसकेँ हाकिम चोक, हाकिम चोक, हाकिम चोक आइपुगेँ। यो घर छ नि, यो सेतो घर देख्नुभयो होला साथीहरू, यसकै नामले चाहिँ के छ यो हाकिम चोक भन्ने चाहिँ राखिएको हो त। यहाँ एउटा सुपर साहबको यही सेतो घर है त गाइजहरू, यो सेतो घर। ल जे होस् यतिको लागि चाहिँ मान्नै पर्छ, रेणुको कार्यकाल हुँदाखेरि नै चाहिँ यहाँ अब यसो फुल क्यारी बनाउने जसो थियो, रुख सानातिना साना रुखहरू रोप्ने प्लान गरेको थियो। अझै पनि यतिको लागि चाहिँ राम्रै गरेछ है रेणुले है, राम्रो गरेकोलाई राम्रो गरेको भन्नुपर्छ साथीहरू। रेणुले गर्नुभयो। यो चाहिँ महेन्द्र सोरुम भइहाल्यो, महेन्द्र सोरुम है त साथीहरू। यो चाहिँ सिएमटी होटेल भयो, यो सिएमटी होटेल चितवन भरतपुरको नाम सोरुम चाहिँ है, सोरुम हो सरी यार, होटेल है त, सिएमटी होटेल। ल सिएमटी होटेल राम्रो छ, अब little bit quite expensive गाइजहरू। ल राइडिङ गर्ने क्रममा म कहाँ आइपुगेँ भनेपछि यो चोक हेर्नुहोस्, यो चोक चाहिँ पारस बस पार्क चोक है त। वन्स अपन धेरै चर्चित थियो यो चाहिँ पारस बस पार्क भनेपछि जतिखेर रोयल फ्यामिली हुँदाखेरि बनाएको। यहाँ सिसिटिभी जस जडान गर्नको लागि गाइजहरू उ गर्दैछ है। यहाँ चाहिँ अलिक जाम भयो यार, ट्राफिक है गाइजहरू। के हेर्नु अलिकति मेरो साइकलमा हावा पनि कम कम जस्तो छ, त्यसले गर्दाखेरि म हावा त्यहाँ यो हाम्रो यहाँनिरको घरनिर ऊ छ, के भन्छ हावा बस्ने पसल छ, सायद तिनीहरू चाहिँ अहिले उठिसकेछ भने यहाँ वीरगन्ज जाने पूर्व जाने गाडीहरू लागिराखेको छ गाइजहरू है त। ल ल हेर्नुहोस् यहाँ हो दौडिने मान्छे दौडिराखेको छ। बिच बिचमा हेर्नुहोस् कति राम्रो ब्युटिफुल फ्लावर है साथीहरूलाई, हेर्नु त वाह, बिच बिचमा फुल चाहिँ फुलिरहेको छ यार, दामी छ है गाइजहरू। यतिको लागि यस रेणुले चाहिँ गऱ्यो है। हावा अलिक कम कम जस्तो लाग्दैछ। अब चलाउनु त एकदम सजिलो के गियरवाला साइकल त सल ल ल ल ल हुन्छ। हो ल हेर्नुहोस् बिच बिचमा फुलक्यारीहरू दामी दामी फुलहरू फुलिराखेको छ, हेर्नुहोस्। फुल्दैछ बिस्तारै। हो, हाम्रो भाइ चाहिँ लाइभमा आएको रहेछ, यहाँ मेसेजिङ आयो मलाई। ल दुधको ट्याङ्कर पनि ऊ बिचरा कहाँ पुग्नु पर्ने छ होला दुध ल्याउनलाई यार। फुल स्पिड हाँक्दैछ, फुलमा छ, फुल स्पिड हाँक्दैछ। ए ल स्ट्रिट कुकुर यहाँ पनि टन्नै भइसकेछ यार। जिन्दगी जाने से जो डर लगता है, हो हे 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 हा हा हा। जे पनि यहाँ डिभाइडरहरू चाहिँ राखिदिएको छ साथी हो। यो के भन्ने आइरन डिभाइडर के, यो आइरन डिभाइडरले गर्दा ल हेर्नु त मान्छेले गाडी त्यो के गरेर त्यसले चलायो होला है। निद्रामा पऱ्यो कि यस्तो सिधा बाटो छ यार, यस्तो सिधा बाटो पनि गाडी ठोकिएको छ। त्यो डिभाइडर त्यसलाई तिराउनु पर्ने थियो है, जसले बाटो भत्काउँछ नि। अब यहाँ क्यारी पनि यहाँ चाहिँ क्लिन गर्दैछन् है साथीहरू, ल हेर्नुहोस् क्यारी पनि क्लिन गर्दैछ। ए ल त्यो हावा कस्ने पसलवाला त खुलेको रहेछ है। त्यसले गर्दाखेरि साथीहरू म चाहिँ के गर्छु भने अब यत्तिकै जान्छु। खासै हावा कम त छैन, त्यही पनि अझ अलिकति इजी हुन्थ्यो राइडिङ गर्न भनेर मात्रै हो। फुलहरू चाहिँ फुलिरहेको छ यार, यस्तो मिठो गरी फुलेको छ साथीहरू। म यो अब आस्था चोकबाट अगाडि बढ्यो गोन्द्राङतिर पुग्न लागेँ है साथीहरू, गोन्द्राङ पुग्न लागेँ म। गोन्द्राङ आउने क्रममा यो चाहिँ अब म विकास चोक आइपुगेँ है त। गोन्द्राङ आउने क्रममा यो विकास चोक त आएँ, तर यहाँ राम्रो तरिकाले विकास चोक त नाम भयो साथी हो है, तर यसलाई चाहिँ कसरी यो चोक बनाउनु त हो, अलिकति रिस्की छ यहाँ गाइजहरू। ल हेर्नु त कहीँ केही छैन यस्तो तरिका, एउटा केही उ गर्दैन यो भनेपछि चार साइडबाट नै के छ बाटो क्रस गर्दाखेरिमा सबै साइडतिर हेर्नुपर्ने हुन्छ गाइज हो। त्यसले गर्दाखेरि अलिकति रिस्की चाहिँ छ है त्यहाँनिर। ल गोन्द्राङ त पुग्यो गाइज हो।
अब हेरौँ, आज म सक्दो लामै आज साइक्लिङ म गर्छु। यहाँबाट राइडिङ गर्दै गयो भने पनि गीता नगर चाहिँ पुगिन्छ है। गीता नगरको त्यो माथि नहर, त्यो टाढीबाट आउने नहर छ नि, त्यो नहर साइडसम्म जे होस् म हेरौँ, म त्यहाँबाट टर्निङ गर्न कोसिस गर्छु। सक्दो म अझ अगाडि पनि बढ्न कोसिस गर्छु, किनभने हिजो पनि मैले हल्का अलि बढी, हल्का होइन कि अलिकति बढी नै एक्सर्साइज भएको थियो, त्यसले गर्दा अलि लेग पेन भइरहेको छ। ल एनिवे गाइस, म जे होस् ऊ चाहिँ गर्छु, कोसिस चाहिँ गर्छु लामै राइडिङ गर्नलाई। अलि म यसलाई सेटिङ मिलाउनु पर्ने छ यो माउन्टेन बाइकको साइडमा। जति पेडलिङ हाने पनि एकदम इजी पेडलिङ भयो कि यो के, हल्का त्यो थाई एक्सर्साइज चाहिँ नहुने त्यस्तो बनाइदियो। अब यसलाई चाहिँ गएर एक दिन यहाँ गियर मिलाइदिए भन्नु पऱ्यो क्या, त्यसले गर्दाखेरि यसलाई जस मिलाउनै पर्ने छ। यसको डक्टर कहाँ लिएर गयो साइकलको च्याप्प गियर चाहिँ कसरी हुन्छ मिला त भाइ भनेर। ल हेर्नुहोस् फुल क्यारी, वाउ फुलेको छैन त, दामी फुल हेर्नुहोस् त गाइज हो, सही छ नि है फुल त। ल अब म चाहिँ यहाँ बिवाइडीको सोरुममा आएँ गाइज हो। ल कोका कोला फ्याक्ट्री है यहाँ, ल हेर्नुहोस् गाइज, कोका कोला फ्याक्ट्री आइपुगिसकेँ म। यो कोका कोला फ्याक्ट्री कम्पाउन्ड ठुलो छ, यहाँदेखि लिएर गएर उतासम्म छ। यो चाहिँ बिआइडी सोरुम, ल हेर्नुहोस् अहिले बिआइडी सोरुममा यस्तो खडेरी लागिसकेछ कि गाइज हो। हिजो म आएको थिएँ, स्याप सुपै खोइ कता कता लुकायो कि खोइ के हो। यत्रो बिआइडी सोरुममा पहिला यो बजेट भाषणभन्दा अगाडि कारै कार देखिन्थ्यो, ठ्याक्क बजेट भाषण हुने बित्तिकै गाइज हो आएको त्यसो बुझौँ भनेको त ओहो एउटै छैन हजुर यहाँ त, हामीलाई उ गरिराखेको छौँ, सब गइसक्यो भन्छ। दिमाग खराब यार। हामी त नि भाइ र म आएको थियौँ, खास मेरो छँदै थियो, भाइले चाहिँ बिआइडी हेर्न जाउँदा खोज्थ्यो भने बिआइडी लिने हो भनेर भन्दै थियो। ल म अब चाहिँ के छ, यो 20,000 ताल साइडतिर लागेँ है, यहाँबाट क्रस गरेर यता गइसकेपछि टाढी जान्छ साथी हो, तर यो म टाढीतिर नगइकन यो राइट टर्न गर्छु। ल राइट टर्न गरेर झापाबाट आउने यो बाटो, यहाँबाट हौ झापाको नाइट बस आइपुग्दैछ। म मान्छे खाने बाघ जस यहाँ यो 20,000 ताल प्रवेशद्वार भनेर भनेको छ है त। यहाँबाट सीतामाई 18 किलोमिटर, जगतपुर 20 किलोमिटर, 20,000 ताल 10 किलोमिटर। तर एनिवे गाइज म 10 किलोमिटर चाहिँ त म क्रस गर्छु। यो मान्छेहरू यहाँ एक्सर्साइज गर्ने पार्क जस्तो राखिदिएको छ, राम्रो छ गाइजहरू। पार्क यहाँ गर्दैछ, एक्सर्साइज गर्दैछ त। अनि त्यसपछि यो मन्दिरहरू भइहाल्यो। जय श्रीराम, जय श्रीराम, जय श्रीराम। यो चाहिँ अब निकुञ्ज जस्तै आइसक्यो, आरएसओ हुन त है, तर निकुञ्जकै रुल यहाँ फलो गराउँछन् आर्मीले। अस्ति देख्नुभयो होला के अरे, न्युरो पनि बिचराहरूको रोजीरोटी हुन्छ, अब त्यही 100-200 रुपियाँ कमाएर उनीहरूले रोजीरोटी कोही चलाउनुहुन्छ, त्यो फाल्दै अलिकति दुःख पनि लाग्यो। तर उनीहरूको अब उसको पोइन्ट अफ भ्यू पनि ठिकै थियो, जङ्गलमा जाँदाखेरि जङ्गली बाघले खान सक्ला, उनीहरूलाई टोक्न सक्ला भनेर उहाँहरूलाई हल्का सम्झाइ बुझाइ पनि गरेको थियो भन्ने सुनिन्छ। त्यो गरेको हो भनेदेखि राम्रै हो। यो बिलोङ्स टु अब चितवन नेसनल पार्क है गाइज हो, स्टार्ट भयो। हरियो वन नेपालको धन, आहा हेर्नुहोस् त कति सुन्दर छ यार हरियो वन नेपालको धन गाइज हो। ल हेर्नुहोस्, वा त्यसले गर्दाखेरि म सक्दो यो राइड गर्ने चाहिँ यतातिर आइराखेको हुन्छ गाइज। ल हेर्नुहोस् त हरियो वन नेपालको धन कति सुन्दर छ हाम्रो के भन्छ चितवन नेसनल पार्कका हरियालीहरू, वा दामी दामी। ल म तपाईँहरूलाई देखाउँदै जान्छु, तर के छ अहिलेलाई चाहिँ अब म चाहिँ के गर्छु भने अब टाढा लाग्नु लाग्यो होइन, म यहाँ जेबिएल लिएर आएको छु, मेरो फुल खोलिदिएपछि कानको जाली फुटुन्जेल सबले अनि त्यसपछि हेर्छन् ओहो भन्छन् कि। म चाहिँ जेबिएल अब युज गर्छु है त साथीहरू, ठाउँ ठाउँमा म जस उ गर्छु, अपडेट गराउँदै गर्छु है त। ल जेबिएल अब हान्ने हो अनि राइडिङ गर्ने त त्यो त सकिँदैन, किनभने 10 त्यो फर्किँदाखेरि 10 20 20 भनेपछि 20 उता टर्निङ गर्दाखेरि 3 किलोमिटर, त्यो 20 भनेपछि 23 किलोमिटर सायद आज म जस साइकल राइडिङ गर्छु है, 23 किलोमिटर। ल एउटा यी दाइ बिहान बिहान हेर्नुहोस् त व्हिल चेयरमा आफ्नै ऊ तरिकाले गरिराख्नु भएको छ, सायद मोटर फिट होला मेरो विचारमा। दाइ नमस्कार। हजुर नमस्कार। दाइको जे होस् कार्ट चाहिँ ऊ इलेक्ट्रिक कार्ट रहेछ दाइको है, खुसी लाग्यो जे होस् उहाँ एकदम हेप्पी हुनुहुँदो रहेछ। आउँदै हुनुहुन्छ है त दाइ। ल म जाँदैछु गाइज, म चाहिँ जेबिएल खोलेँ। ल गाइजहरू तपाईँहरूलाई भनेको थिएँ नि म 20 हजारीतिर तालतिर जान्छु भनेर। ल 20 हजारी ताल प्रवेशद्वार चाहिँ यही नै हो है, गेट यही नै हो साथीहरू। यहाँ वनदेवी बरन्डा भार मध्यवर्ती सामुदायिक वन उपभोक्ता समिति पो रहेछ। ए यहाँ क्रोकोडाइलहरू र मेनी काइन्ड्स अफ बर्डहरू पनि पाउँछ साथीहरू है। यहाँ राइनो पनि टाइगर पनि यहाँ नजिक नजिकै हुन्छ है साथीहरू। त्यसले गर्दाखेरि यहाँ भित्र चाहिँ जतिखेर पायो उतिखेर जान दिँदैन, दिउँसो मात्रै जान दिन्छन्। ल हेर्नुहोस् यो बोर्डहरू राखिदिएको छ, यो बोर्ड अनुसार अब मान्छेहरू यसो फलो गर्नु होला यो रुलहरू है त। यहाँ चितवन नेसनल पार्क भनेको छ, ल हेर्नुहोस् है त। यहाँ ए मैले भनेको थिएँ नि अघि म Chitwan National Park belong to Chitwan National Park भनेको थिएँ नि। यहाँनिर भयो बफर जोन, ए चितवन नेसनल पार्क बफर जोनले हेर्दो रहेछ। तर बफर जोन त पुरै बफर जोन नै भइहाल्यो। ल हेर्नुहोस् यसको एरियाहरू क्षेत्रहरू यसो लेजेन्ड भनेको छ। ल पढ्नुहोस् है त, यहाँ परिचय भन्दैछ। यो सबै पढेर नि पनि साध्यै नलाग्ने गाइजहरू। ल अब चाहिँ म फेरि यहाँबाट राइड गर्न लागेँ है त। ओइ डगी हेलो, हेर्नु त कति माया गरेको यसले मलाई कुकुर है। उइ उइ कति सानो छ, कति लभली छ है गाइजहरू। ल म छोडेर जाँदैछु, बाई बाई, छोडेर जाँदैछु ल बाई। ए मैलो नबना न, छि मेरो कपडा मैलो बनाइदियो। ल मेरो बाइक है गाइज हो, ल हेर्नु त अट्र्याक्टिभ छैन त गाइज हो मेरो माउन्टेन बाइक। ए गाइज यो एक्सर्साइज चाहिँ साह्रै मन पऱ्यो कि मलाई। यो ब्याकबोन दुख्ने हुन्छ नि, यसलाई चाहिँ ठिक गर्दो रहेछ, एकदम मजाको रहेछ कि। तर आफ्नो वेट चाहिँ आफैले पुल र पुस गर्नुपर्ने रहेछ कि है त। हेर्नु पुस पनि भयो, अब यहाँ पुल गर्ने आफ्नै वेटलाई, क्या मजाको रहेछ। ढाड चाहिँ यस्तो दामी हुने रहेछ नि। वा अमेजिङ एक्सर्साइज गाइज यार, यत्रो एक्सर्साइज गरियो। अब यस्तो इक्विपमेन्ट चाहिँ देखेको थिएन। यहाँ हाइड्रोलिक सिस्टम पनि रहेछ क्या त्यहाँनिर, चलाउँदा गइसकेपछि हल्का यसो टाइट हुँदो रहेछ, चलाउँदा गइसकेपछि यस्तो टाइट हुँदो रहेछ। ब्याकबोनलाई चाहिँ एकदम राम्रो। वा हे हजुर, ए हो र, ए ल ल ल म आएँ आएँ दाइ, ल आएँ। उहाँ चाहिँ यहाँ चित्तहरू टन्नै छ अरे यहाँ, त्यसले गर्दाखेरि गाई चाहिँ म यहाँ खिच्नु लागेँ त। ल चितवन नेसनल पार्कको नजिक छेउछाउ भएपछि एउटा यही राम्रो हुँदो रहेछ। ल हेर्नुहोस् त चितल, वाह कति सुन्दर है, एकदम ब्युटिफुल एनिमल गाइज हो। ल हेर्नु त यति धेरै छ कि यहाँ छेउमै आउँछ भने भन्दै दाइले है। यहाँ यो साइकल यो राइड गर्ने क्रममा यो घोलमा टन्नै यहाँ छ, जुधेर बसिराखेको छ त, यो हुन नि हो। यहाँनिर ऊ जुत्दैछ नि त, ऊ हेर्नु त, वाह यति सुन्दर एनिमल यार गाइज हो, टन्नै रहेछ टन्नै। वाह ल हेर्नुहोस् गाइज हो, वाह ल चितल कसैले देख्नु भएको छैन नि, हेर्नुहोस् है साथीहरू चितल। ल ए टन्नै रहेछ त है, निस्किँदैछ अझ। साथीहरू यो 20 हजारी तालतिर यो साइकल राइडिङ गर्ने क्रममा देखिएको चितलहरूको बथान हेर्नुहोस्, आमामा यति धेरै छ कि कति सुन्दर छ हाम्रो देश है। हेर्नुहोस् त प्रकृतिले भरिपूर्ण हरियाली, वन जङ्गल जीवजन्तु सबै चिजले भरिपूर्ण छ। कति छ कति छ, गैँडा पनि यही छेउमै आउँछ, तर अब अनलक्की आज यसो आएन है। त्यही पनि एनिवे गाइस यसो इन्जोय गर्नु होला है त्यो हेरेर। ल वाउ अमेजिङ छैन त, हेर्नुहोस् त, आहा कति राम्रोसँग चरेको छ। यहाँ बस्तीको छेउछाउ आउनुको रिजन चाहिँ के हुँदो रहेछ भने बाघहरू चितलहरू यो छेउ के अरे बाघ चितुवाहरू चाहिँ छेउछाउ नआउँदो रहेछ कि, त्यही भएर यिनीहरू यसो नजिक नजिक आउँछ अरे मान्छेको छेउछेउ आएर चरेर बसिराखेको हुन्छ। ल गाइज हो, फाइनली म आइपुगेँ है त। ओहो, थोरै कुद्छु भन्दा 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 धेरै राइडिङ भएछ है। हेत्तेरिका आमामा, कति 30 किलोमिटर जति पुगेछ हौ गाइज हो। आइपुगेँ म फाइनली घरतिर। ओहो हो, पुरै पसिनै पसिना बनाइकन मजा आयो जे भए पनि गाइज हो। ओहो, यति मजा आयो आज राइडिङ गर्न कि साइकल। अब आफू साइकल के भन्छ त्यत्रो कुदाएर आइसक्यो, यहाँ घरका मान्छे उठेको छ कि छैनन् होला, हेरौँ, सुतिराखेछन् होला अहिलेसम्म। हजुर।
फेरि टोलका मान्छेहरूले भन्छन् बाजा।
ल गाइज हो, फाइनली रुममा आइपुगिसकेँ म है त। ल ल, bye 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 bye, do take care है त। ल।